माननीय सभामुखज्यू, यो कर्णाली प्रदेश जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि यस गरिमामय सदनमा माननीय सदस्यज्यूहरूले यसका विषयमा आफ्ना विचारहरू दिनुभएको छ र यसलाई अझ कसरी समृद्ध पार्ने, यसलाई अझ कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरा पनि माननीय सदस्यज्यूहरूले राख्नुभएको छ। त्यसका साथसाथै समितिमा अझ यसलाई गहन छलफल गरेर अझ समृद्ध बनाउने अभिलाषा पनि प्रकट गर्नुभएको छ। यसका लागि सरकारको तर्फबाट म माननीय सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पूर्व मन्त्री माननीय भीमप्रकाश शर्माजीले यस विधेयकका विषयमा धेरै कुराहरू भन्नुभएको छ र यसको महत्त्वलाई पनि उहाँले आफ्नो भनाइमा राख्नुभएको छ। यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु माननीय सदस्यलाई। यो कर्णाली प्रदेशमा जीवनाशक विषादी ऐन ल्याउनु पर्ने पहिले नै थियो, यो विलम्ब चाहिँ भएकै हो। किन भनेर भन्दाखेरि यो अत्यावश्यक विधेयक हो। यससँग सम्बन्धित जे जति व्यक्तिहरू भनौँ, समुदाय भनौँ, व्यवसायी भनौँ छन्, उहाँहरूलाई चाहिँ यो नभएर धेरै समस्या परेको अवस्था थियो। किन भनेर भन्दाखेरि यो विषादी व्यवस्थापन ऐन 2076 सङ्घीय ऐन हो। त्यसको दफा 8 को उपदफा 3 मा पञ्जीकरण गरिएका जे जति विषादीहरू छन् ती विषादीहरूलाई बिक्री वितरण गर्ने, प्रयोग गर्ने, छर्किने, ओसार पसार गर्ने, भण्डारण गर्ने ती कुराहरूको अधिकार प्रदेशलाई रहेको अवस्था छ। यो नभइदिनाले निकै समस्या भएको स्थिति थियो। अब यो सभामा आज सामान्य छलफल भइरहेको छ यसको विषयमा। हामीले अझ छिटो ल्याउन सकेको अवस्थामा यसलाई छिटो पनि पारित गर्ने सरकारले अपेक्षा राखेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यसले सरकारलाई आर्थिक दायित्व वहन गर्नुपर्ने अवस्था छैन। किन भन्दा कर्णाली सरकारसँग रहेको जुन चाहिँ जनशक्ति छ त्यो जनशक्तिबाट नै यसको सबै कुराहरू गर्ने व्यवस्था यसमा छ। त्यसका साथसाथै एउटा इन्सपेक्टर जो बाली विज्ञानको विद्यार्थी हुन्छ, इन्सपेक्टर नियुक्त हुन्छ, त्यो पनि प्रदेश सरकारको कर्मचारी भित्रै हुन्छ। त्यसो भएको हुनाले त्यसमा पनि हामीले व्यवहार गर्न सक्दैनौँ। बरु यो विधेयक पारित हुँदा जुन मैले पहिला उल्लेख गरेँ जस्तो बिक्री वितरण गर्नको लागि लाइसेन्सको आवश्यकता होला, छर्किनको लागि लाइसेन्सको अनुमतिको आवश्यकता होला, ओसार पसार गर्ने, भण्डारण गर्ने, यी सबै कुराको लागि चाहिँ इजाजत पत्र लिने व्यवस्था छ। इजाजत पत्र लिँदा स्वाभाविक हिसाबले प्रदेश सरकारलाई चाहिँ राजस्व यसले प्राप्त हुन्छ। अब जहाँसम्म सङ्घीय कानुनसँग निर्भर हुनुपर्ने कुराहरू छ अथवा सङ्घीय कानुनमा लेखिएका कुरा, यसमा लेखिएका कुरा जो छन् यस कानुन बमोजिम हुने र यसमा नलेखिएका कुरा जो छन् त्यो सङ्घीय कानुन अनुसार हुने व्यवस्था चाहिँ छ। यो सबै कानुनमा छ। त्यसो भए हुनाले सङ्घीय कानुनसँग बाजी नगरिकन हामीले कानुन बनाउन सक्दैनौँ। त्यसो भए भएर हामीले केही कुराहरू जे जति हामीलाई संविधानले त्यसपछि गएर सङ्घीय कानुनले अधिकार प्रत्यायोजित गरेका छ। त्यो हिसाबमा चाहिँ हामीले कानुन बनाउनु पर्ने हुन्छ। त्यस कारणले यो सङ्घीय कानुनले तोकेको कुराहरू यसमा उल्लेख भएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। अर्को कुरा तोक्नुपर्ने विषय अथवा अधिकार प्रत्यायोजनका कुराहरू छन् जो 11 बुँदामा छ। अधिकार प्रत्यायोजनका कुराहरू नगर्दा यो कानुन ऐन निकै बोझिलो हुने, त्यसपछि गएर सामान्य कुराहरू पनि कानुनमा नै उल्लेख गरेर हामी अगाडि बढ्ने परम्परा पनि छैन। त्यसो भए हुनाले तोकिए बमोजिम धेरै व्यवस्थाहरू गर्नुपर्ने अवस्था यहाँ छ। जस्तो एक उदाहरणको निम्ति इजाजत पत्र नै कस्तो बनाउने, कुन ढाँचाको बनाउने र यो प्रक्रिया कसरी अगाडि लिने भन्ने कुराहरू पनि छन्। त्यसो भए भएर यी कुराहरूलाई हामीले तोक्नुपर्ने आवश्यकता छ र निकै छलफल गरेर हामीले यस विधेयकलाई हाम्रो तर्फबाट अत्यन्त समृद्ध गरेर ल्याएको कुरा म सम्मानित सदनमा राख्न चाहन्छु। र यो विधेयक सदनमा प्रस्तुत सदनमा प्रस्तुत हुनुभन्दा पहिला क्याबिनेटमा प्रस्तुत भएर विधेयक समितिमा जो माननीय मुख्यमन्त्रीज्यूकै अध्यक्षतामा समिति छ, प्रशासन तथा विधेयक समिति, त्यो विधेयक समितिमा पनि एक्सपर्टहरूलाई राखेर हामीले व्यापक छलफल गरेको अवस्था छ। त्यसकारणले यो विधेयकलाई अझ हामीले एकदमै परिष्कृत गरेर नै यहाँ ल्याएका छौँ भन्ने कुरो हामीलाई सरकारलाई लागेको अवस्था छ। यद्यपि माननीय सदस्यहरूले जुन इच्छा प्रकट गर्नुभएको छ अथवा जुन यसलाई अझ राम्रो बनाउने इच्छा राख्नु भएको छ, त्यो कुराको त एकदमै स्वागत गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। ती कुराहरूले स्थान पाउने नै छन्। अब यो म धेरै अब उद्देश्य र कारणमा यसका सबै कुराहरू उल्लेख भएको अवस्था छ, त्यसकारण म यता पनि जान चाहन्न। अब जीवनाशक विषादी भनेर भनिरहँदाखेरि यो जीवनाशक भन्दा त कहिले चाहिँ नि यसले सबै जीवहरू नाश गर्ने हो कि भने जस्तै त्यस हिसाबले चाहिँ नै बुझ्नुपर्ने होइन। हरेक जीवलाई जस्तै कृषिको निम्ति अथवा हाम्रो प्रकृतिले यस्तो किसिमको चाहिँ नै वातावरण सिर्जना गरे हुन्छ। हाम्रो वातावरणमा बिरुवाको लागि यो जुन नोक्सान गर्ने कीटनाशक कीटहरू हुन्छन् अथवा जीवाणुहरू हुन्छन्, तिनीहरूको सङ्ख्याभन्दा त्यो धेरै बढी सङ्ख्या हुन्छ। हिजोका दिनहरूमा हामी कुनै विषादी छर्केर खेतीपाती गर्दैनथ्यौँ, तर अहिले आएर यस किसिमको हामीले प्रक्रिया अपनायौँ कि जसले गर्दाखेरि कृषि सम्बन्धी मित्र अथवा यो जीवका लागि मित्र जो किराहरू हुन्छन् अथवा त्यस्तो प्राणीहरू हुन्छन् त्यसलाई पनि नाश गरेको अवस्था छ। त्यसो भए हुनाले अब यसमा म परिभाषा इत्यादिमा जान चाहन्न। दुई किसिमले, एउटा त रासायनिक विषादी भयो, अर्को चाहिने जैविक विषादी भयो। त्यसको परिभाषामा स्पष्टसँग व्याख्या गरेको अवस्था छ। त्यसो भए हुनाले मान्य सदस्यज्यूहरूले जुन कुरा राख्नु भएको छ, कर्णाली प्रदेशमा चाहिँ यो विधेयक पारित भएर यसले कानुनको रूप जुन किसिमले विषादी प्रयोगमा कमी कमजोरी, असावधानी, गैर कानुनी हिसाबले ओसार पसार, यसको भण्डारण, यसको सविन्यास विन्यास सबैमा जे जस्ता कमी कमजोरीहरू रहेका छन् यसले चाहिँ नियमन गर्ने बाटो दिनेछ र हामी यसलाई अझ व्यवस्थित गरेर कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेशको रूपमा विकास गर्ने हाम्रो एकदमै तीव्र इच्छा छ, त्यसलाई सघाउ पुर्याउनेछ भन्ने कुरो माननीय सदस्यज्यूहरूले पनि स्वीकार गरिसकेको अवस्था छ र यसले पनि त्यसमा नै टेवा दिनेछ भन्ने कुरो यहाँ राख्दै माननीय सदस्यज्यूहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।